नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। काम गर्न असफल भएको महसुस हुनासाथ पदत्याग गर्ने नवनियुक्त पर्यटन मन्त्री भट्टराईको घोषणा। केही दिनभित्रै आफ्नो कार्ययोजना सार्वजनिक गर्ने तयारी। अर्थमन्त्री डाक्टर खतिवड़ाद्वारा राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई आह्वान। आयात गर्ने वस्तुहरूमा कर छुट दिन सरकार प्रतिबद्ध रहेको भनाई। छानबिन समिति बनाउनु पर्ने प्रतिपक्षको अडानमा सत्ता साझेदार समाजवादी पार्टीको पनि सहमति। गाँठो फुकाउन सभामुखले गरेको प्रयास असफल। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि बिहिबारदेखि बन्द प्रशिक्षण सुरु। पहिलो चरणमा मेडल विजेता खेलाडीहरूलाई प्रशिक्षण दिइँदै। र अमेरिकाले लगायो इरानका विदेश मन्त्री जारिफमाथि आर्थिक प्रतिबन्ध। अमेरिकामा रहेको जारिफका सबै सम्पत्ति रोक्का। अब समाचार विस्तारमा। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले काम गर्न असफल भएको महसुस हुनासाथ पदत्याग गर्ने घोषणा गरेका छन्। बुधबार मन्त्री पदमा नियुक्त भएका भट्टराईले भोलिपल्ट बिहिबार सञ्चारकर्मी माझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूले काम गर्न नसक्ने महसुस हुनासाथ पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। बिहिबार बिहानै काठमाडौँको बल्खु स्थित तत्कालीन एमालेको केन्द्रीय कार्यालय परिसरमा रहेको मदन भण्डारीको शालिगमा माल्यार्पण लगत्तै आफूले प्रधानमन्त्रीसँग करार सम्झौता गर्न नपाएको उल्लेख गर्दै काम गर्न असफल भएको महसुस हुनासाथ जिम्मेवारीबाट पछि हट्ने स्पष्ट पारेका छन्। मन्त्री भट्टराईले सरकारले ल्याएको सुखी नेपाली समृद्ध नेपालीको नारालाई पूरा गर्न लागि पर्ने र नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाएर नेपाललाई विश्वकै आकर्षक पर्यटक गन्तव्यको रूपमा विकास गर्ने आफ्नो लक्ष्य रहेको पनि बताएका छन्।
केही दिनभित्र, केही दिनपछि तपाईँ लगायत सम्पूर्ण सञ्चारकर्मीलाई त्यो मन्त्रालयका काम कारबाहीको बारेमा, त्यहाँका विवादास्पद कतिपय विषयहरूको बारेमा र हामीले मन्त्रालयले लिनुपर्ने निर्णयहरूको बारेमा सविस्तार म आम सञ्चार माध्यम मार्फत नेपाली जनतालाई बताउँछु। मन्त्रालयले गर्नुपर्ने कतिपय कामहरू जो पेन्डिङको अवस्थामा होलान् ती सबै कुरालाई आउने दिनमा अब हामी एकदमै द्रुत गतिमा अगाडि बढाउँछौँ। भ्रमण वर्ष हाम्रो ठिक्कै ढोकै अगाडिको चुनौती हो, त्यो सम्भव भएर नै घोषणा गरेको हो। 6 महिना केही त्यसमा समस्याहरू जुन आए खास गरी नेतृत्व नहुँदाखेरि त्यो कुरालाई त्यो परिपूर्ति गर्ने हिसाबले हामी स्पिड अप गर्छौँ यसलाई।
मन्त्री भट्टराईले केही दिनभित्र आफ्नो कार्ययोजना सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने जानकारी पनि दिए। उनले आफूले जिम्मेवारी पाएको मन्त्रालयको काम कारवाहीका बारेमा, त्यसका विवादास्पद कतिपय विषयहरूका बारेमा केही दिनभित्रै आफ्नो धारणा सार्वजनिक गर्ने पनि बताएका छन्। मन्त्री भट्टराईले 5 महिना यता मन्त्रालयमा मन्त्रीको अभावमा हुन नसकेका कामलाई तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई आह्वान गरेका छन्। राष्ट्रिय पुँजी निर्माणका लागि उद्योग विस्तार गर्ने गरी सरकारले भन्सार सम्बन्धी नीति ल्याएको दावी गर्दै त्यसले उपलब्ध गराएको सुविधाको सदुपयोग गरेर अघि बढ्न पनि अर्थमन्त्री खतिवड़ाले निजी क्षेत्रको ध्यानाकर्षण गराएका छन्। बिहिबारबाट काठमाडौँमा सुरु भएको भन्सार व्यवस्थापन सम्बन्धी गोष्ठीको उद्घाटन गर्दै उनले उद्योग विस्तारका लागि आयात गर्ने वस्तुहरूको करमा छुट दिन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पारे। अर्थमन्त्री खतिवड़ाले राष्ट्रिय उद्योगको संरक्षणका लागि सरकारले कर छुट सम्बन्धी थुप्रै नीति लिएको उल्लेख गर्दै त्यसको उपयोग गरेर अघि बढ्न पनि निजी क्षेत्रका उद्योगी व्यवसायीहरूलाई आग्रह गरेका छन्। उनले मुलुकमा औद्योगिक क्षेत्रको विस्तारका लागि सरकारले भन्सार प्रणालीमा पनि सुधारको प्रयासलाई उच्च प्राथमिकता दिएको पनि स्पष्ट पारे। कार्यक्रममा भन्सार विभागका महानिर्देशक रामेश्वर दंगालले खुला सीमा भएको क्षेत्रमा चोरी पैठारी नियन्त्रण गर्न चुनौती रहेको उल्लेख गर्दै ती समस्या समाधानका लागि सुरक्षा निकायको उचित व्यवस्था गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले भन्सार प्रशासनमा सुधार ल्याउने काममा सुधार हुँदै गएको दावी पनि गरे। महानिर्देशक दंगालले देशका मुख्य मुख्य नाकासहित 24वटा भन्सार कार्यालयको आर्थिक गतिविधि बैंकिङ कारोबारबाट सुरु गरिएको पनि जानकारी दिएका छन्।
नेकपा विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको हत्याका विषयमा संसदीय छानबिन समिति बनाउने विषयमा सहमति जुट्न नसक्दा प्रतिनिधि सभा बैठक अझै अनिश्चित बनेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपाका नेताहरूले संसदीय छानबिन समितिको विकल्प खोज्ने प्रस्ताव गरे पनि प्रतिपक्षको अडानका कारण बिहिबार सभामुख कृष्णबहादुर महराले बोलाएको सर्वदलीय बैठकले निष्कर्ष निकाल्न सकेन। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राजपाले उक्त हत्याको छानबिन गर्न संसदीय समिति गठन गरिनुपर्ने माग गर्दै संसद अवरुद्ध गरिरहेका छन्। उनीहरूका मागसँग सत्ता साझेदार दल समाजवादी पार्टी नेपालले पनि सहमति जनाएको छ। पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले बैठकमा छानबिन समिति बनाउँदा लोकतन्त्रलाई बलियो बनाउन सकिने राय राखेका थिए। नेपाली काङ्ग्रेसका प्रतिनिधिले संसदीय छानबिनको अभ्यास यसअघि पनि भइसकेको भन्दै सहमतिमा आउन सरकारको नेतृत्व गरिरहेको दल नेकपाका नेताहरूलाई आग्रह गरेका थिए। आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकारको विषयलाई लिएर गृह सचिव प्रेमकुमार राई र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको मत बाझिएको छ। प्रहरी महानिरीक्षक खनालले आकस्मिक रूपमा प्रदेशमा पनि प्रहरी परिचालन गर्नु परे त्यसको अधिकार प्रहरी महानिरीक्षक वा प्रहरी प्रधान कार्यालयलाई दिनुपर्ने कानुनी व्यवस्था गर्न माग गरेपछि गृह सचिव राईले त्यसमा असहमति जनाएका हुन्। उनले आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई दिन नमिल्ने तर्क गरेका छन्। सचिव राईले नेपाल सरकारको गृह मन्त्रालय वा प्रदेश सरकारले निर्णय गरेपछि मात्रै आकस्मिक रूपमा प्रहरी परिचालन गर्न मात्रै उपयुक्त हुने पनि बताएका छन्। यता प्रहरी महानिरीक्षक खनालले भने प्रहरी महानिरीक्षकले आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार नभए प्रदेशहरूमा आइपर्ने आपतकालको समाधान तत्काल नहुने अवस्था आउने तर्क गरेका छन्। विधेयकमा त्यस सम्बन्धमा स्पष्ट व्यवस्था नगरिएको उल्लेख गर्दै प्रहरी महानिरीक्षक खनालले आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई दिनुपर्ने स्पष्ट कानुनी व्यवस्था गर्नुपर्ने माग गरेका थिए। उनले प्रहरीले शान्ति सुरक्षाको जिम्मेवारी लिने दायित्व पूरा गर्न पनि आकस्मिक रूपमा प्रहरी परिचालन गर्ने अधिकार प्रहरी महानिरीक्षकलाई नै दिनुपर्ने बताए। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बैंकहरूको चर्को ब्याजका कारण उद्योग धन्दा सञ्चालन गर्न सकिने अवस्था नरहेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष गोल्छाले बैंकहरूले चर्को ब्याज लिने व्यवस्थालाई कायमै राखेर नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको उल्लेख गर्दै त्यसले उद्योग धन्दा स्थापना तथा सञ्चालन गर्न सकिने अवस्था नरहेको प्रस्ट्याएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले विगत 3 वर्ष यता आर्थिक वृद्धि दर 6% भन्दा माथि भए पनि त्यसले बजारमा तरलताको अभाव देखिँदा बैंकहरूबाट ऋण लिने अवस्था नरहेको गुनासो पनि गरे। त्यसमा कर्जा लिइहाले पनि उच्च ब्याजदरका कारण आफूहरू समस्यामा पर्ने अवस्था आएको गोल्छाको भनाइ छ।
विभिन्न कालखण्डमा विभिन्न चुनौतीहरू भए तापनि अहिले मुख्य चुनौतीको रूपमा मौद्रिक नीति र हाम्रो लिमिटेसन अफ फाइनेन्स र इन्ट्रेस्ट रेट नै मुख्य एउटा ठुलो चुनौती रहेको छ। विगतका 3 वर्षमा नेपालको आर्थिक वृद्धि दर 6% भन्दा बढिरहेको छ र यो एउटा सुखद कुरा पनि हो। तर यो 6% आर्थिक।
वरिष्ठ उपाध्यक्ष गोल्छाले चर्को ब्याजदर कायमै राखेर मुलुकमा कसरी उद्योग धन्दा चलाउन सकिन्छ भनी प्रश्न पनि गरेका छन्। कार्यक्रममा बोल्दै संघीय संसद अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले पनि उद्योगीहरूको पक्षमा मौद्रिक नीति ल्याउन नसकेको भन्दै नेपाल राष्ट्र बैंकप्रति असन्तुष्टि जनाएका छन्। उनले ब्याजदर उच्च राख्ने अनि 8% आर्थिक वृद्धि दर कायम गर्ने सरकारको लक्ष्य अनुसार नै मौद्रिक नीति ल्याइएको भन्ने नेपाल राष्ट्र बैंकको भनाई तथ्यपरक नभएको भन्दै आपत्ति समेत जनाए। सभापति दाहालले उत्पादन वृद्धि गरेर मुलुकको आर्थिक वृद्धि दरलाई बढाउनु पर्नेमा त्यसलाई घटाउने गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याएको दावी पनि गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। 13औं राष्ट्रिय दक्षिण एसियाली खेलकुद साग लक्षित बन्द प्रशिक्षण बिहिबारदेखि सुरु भएको छ। मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ र पोखरामा आयोजना हुन लागेको साग खेलका लागि 8औं राष्ट्रिय खेलकुदबाट छनौट भएका खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाइएको हो। प्रशिक्षण दिनका लागि केही विदेशी प्रशिक्षक नेपाल ल्याइएको छ भने केही खेलका खेलाडीहरूलाई वैदेशिक प्रशिक्षणमा पनि पठाइएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। बन्द प्रशिक्षणको पहिलो चरणमा मेडल जितेका खेलाडीहरूलाई बोलाइएको पनि परिषदले जनाएको छ। नेपालमा आयोजना हुने सागमा 27 खेल समावेश हुँदा नेपालबाट 644 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। त्यसमा 330 पुरुष र 314 महिला खेलाडी हुनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इरानका विदेश मन्त्री मोहम्मद जावेद जारिफमाथि आर्थिक प्रतिबन्ध लगाएको छ। अमेरिकाको डिपार्टमेन्ट अफ the ट्रेजरीले लगाएको यो आर्थिक प्रतिबन्धपछि विदेश मन्त्री जारिफको अमेरिकामा रहेको तथा अमेरिकी संस्थाको नियन्त्रणमा रहेको सबै सम्पत्ति रोक्का भएको छ। जारिफले इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीका गलत नीतिहरू कार्यान्वयन गरेकाले यस्तो प्रतिबन्ध लगाएको अमेरिकी राज्यकोष मन्त्रालयले जनाएको छ। अमेरिकी प्रतिबन्धपछि इरानी विदेश मन्त्री जारिफले आफ्नो नीतिलाई अमेरिकाले खतरा ठानेको जिकिर गरेका छन्। उनले प्रतिबन्धका लागि अमेरिकालाई धन्यवाद दिएका छन्। अमेरिकाले आफ्ना एजेन्डा खतरा ठान्नु आफूहरूको सफलता रहेको समेत विदेश मन्त्री जाफरीले बताएका छन्। इरान र अमेरिकाबीच पछिल्लो समय तनाव चुलिँदै गएको छ। गत वर्ष अमेरिकाले सन् 2015मा भएको परमाणु सम्झौताबाट बाहिरिएसँगै विवाद बढेको हो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। काम गर्न असफल भएको महसुस हुनासाथ पदत्याग गर्ने नवनियुक्त पर्यटन मन्त्री भट्टराईको घोषणा, केही दिनभित्रै आफ्नो कार्ययोजना सार्वजनिक गर्ने तयारी। अर्थमन्त्री डाक्टर खतिवड़ाद्वारा राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई आह्वान, आयात गर्ने वस्तुहरूमा कर छुट दिन सरकार प्रतिबद्ध रहेको भनाई। छानबिन समिति बनाउनु पर्ने प्रतिपक्षको अडानमा सत्ता साझेदार समाजवादी पार्टीको पनि सहमति, गाँठो फुकाउन सभामुखले गरेको प्रयास असफल। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि बिहिबारदेखि बन्द प्रशिक्षण सुरु, पहिलो चरणमा मेडल विजेता खेलाडीहरूलाई प्रशिक्षण दिइँदै। र अमेरिकाले लगायो इरानका विदेश मन्त्री जारिफमाथि आर्थिक प्रतिबन्ध, अमेरिकामा रहेको जारिफका सबै सम्पत्ति रोक्का। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।